साला चोरहरूले है आफ्नो पेट भर्न ठिकै छ, हेर्नु यो खाल्टाखुल्टी भर्न ठिक छैन कि चोरहरूलाई, माछाले चोरहरूलाई खाल्टाखुल्टी भरौँ होइन भन्ने छैन, आफ्नो पेट भरौँ मात्रै छ।
खाल्टा खुल्टी
सर्वसाधारणलाई दुःख दिन जन्मेका यिनीहरूलाई सालेलाई जन्माएर ड्याङ्की ड्याङ बन्दुक ठोक्नु होइन।
भुँडीमा आज।
देशमा बालेन जस्ता होइन एकदम देशप्रेमी, देशभक्ति होइन एउटा लिडर हाम्रो देशलाई खाँचो छ कि, एकदमै खाँचो छ कि होइन। हेर्नु त यस्तो बाटो हेरेपछि मेरो मन च्वास्सै हुन्छ क्या। हे हेलो साथीहरू, मेरो मित्रहरू, के छ? सञ्चय आर्मी हुनुहुन्छ नि? हामी पनि एकदम बवाल छौँ होइन। अनि अहिले चाहिँ हामी कता छौँ भन्दाखेरि होइन, कता छौँ जस्तो लाग्छ तपाईँले? यसो हेरिदिनु त यो ठाउँ होइन, यसो निहाल्नु त्यो ठाउँ कता पुगे जस्तो लाग्छ क्या तपाईँलाई? यस्तो सुन्दर ठाउँ, यस्तो ब्युटिफुल ठाउँ है, यो ठाउँ कहीँ नभएर के हाम्रो यो सुर्खेतकै के सुर्खेत जिल्लाभित्र उपस्थित अलाचौर भन्ने ठाउँमा रहेको छ के। मसँग मेरो भाइ छन्, दिनेश भाइ, हाई गरिदेऊ त।
हाई,
के छ भाइ, कस्तो फिल भइरहेछ?
रमाइलो फिल भइरहेको छ।
मोटु कस्तो फिल भइरहेछ?
एकदम होइन राम्रो, अब रमाइलो फिल भइरहेछ भनौँ न।
ए युवराज चाहिँ यता हेरिदेऊ त।
नयाँ नौलो ठाउँमा आइरहेछ।
हामी चाहिँ अलाचौर भन्ने ठाउँमा फर्स्ट टाइम आएको हो कि होइन।
सुर्खेतको लास्ट
योभन्दा पहिला चाहिँ आएको थिएनौँ। अनि किन भन्दा एकदम म त एकदम पहिला आएको थिएँ कि, धेरै पहिला आएको थिएँ, तर मलाई अलाचौरमा त्यति याद पनि थिएन कि। तर फाइनली आज हामी चाहिँ अलाचौर आएको। अलाचौर विशेष केही काम नभएर हामी चाहिँ हाम्रो गाउँको होइन, अनि के अरे एउटा दाईको चाहिँ डेथ भएको थियो।
ड्याडी बित्नु भएको थियो अनि हामी चाहिँ ट्याक्क
अनि सो स्याड, त्यसको लागि दुःख लाग्यो होइन। त्यो करिब लगभग 4-5 दिन भइसक्यो होइन, मोटे 4-5 दिन भइसक्यो डेथ भएको। अब हामी चाहिँ के हो, अब एउटा हामी गाउँले भएको नाताले होइन, छिमेकी भएको नाताले, एउटा हामी रिश्तेदार भएको नाताले हामी चाहिँ अरविन्द घरमा कुर्न आएको होइन, मोटे यस्तो मानु सानो पिराउने भन्छ नि, त्यो कुर्न आएको होइन। अनि हिजो नै भिडियो बनाउन सक्थेँ, तर मैले चाहिँ बनाएन कि भिडियो। किन भन्दाखेरि त्यस्तो माहौलमा होइन भिडियो बनाउँदा उचित हुन्न कि। किन भन्दाखेरि एउटा छुट्टै अब घरमा एउटा छुट्टै शोक हुन्छ होइन, एउटा मुटु छुट्टै शोक हुन्छ, एउटा छुट्टै एउटा वातावरणै छुट्टै भइरहेको बेला हे हेलो गाइज भन्दा फेरि उचित हुन्न के त्यस्तो बेला। सो मैले अब चाहिँ अहिले चाहिँ हामी घर फर्किँदै गरेको अवस्था कि अलाचौरबाट होइन, यसो भिडियो बनाइदिउँ भन्ने एउटा सोच आयो कि। अनि तपाईँले यसो यहाँको एकदम होइन पानी परेर यस्तो हिलो भएको छ कि होइन, यो हेर्नु त यस्तो हिलो छ, कुरै छोडिदिनु के। आमामा पुरा जुत्ता हेर्नु त, जुत्ता यस्तो भएको छ क्या हामीहरूको। अनि यो धान हेर्नु आमामामा कस्तो दामी हो कि है मोटु, हेर्नु त यो धान, ए धान पनि यस्तो दामी फलिरहेको छ यहाँ, धानै धानको बारी के यहाँ है, यस्तो बबाल छ सिन यहाँको भ्यू जस्तो दामी छ। Oh my god, what a scene, कस्तो दामी सिन छ है। त्यही हो, त्यही भन्नुपर्छ। अनि यहाँको दृश्य एकदमै रमाइलो लागिरहेको छ। हेर्नु त त्यो जङ्गल, पारीको जङ्गल होइन, अनि यो होइन यो धानबारीहरू यस्तो दामी। सुर्खेत भ्याली रियल्ली ब्युटिफुल क्या, रियल्ली रियल्ली ब्युटिफुल क्या होइन, त्यो भन्नुपर्छ। हामी चाहिँ होइन त्यही हो, अहिले हिँडिरहेछौँ। केटाहरूले स्टिल कन्ट्रोभर्सी गरिरहेको थियो होइन, ए उताको बाटो जाऊँ उताको बाटो जाऊँ होइन भनिरहेको थियो। तर हाम्रो दाइले चाहिँ देखाएको, यहीँको स्थानीय बासिन्दाले देखाएको बाटोमा हामी विश्वास गर्नु पऱ्यो नि त होइन। अब दुनियाँले जे पनि भनिदिन्छ नि त होइन, तर स्थानीय मान्छेले, यहीँ बसिआएको मान्छेलाई थाहा हुन्छ नि बाटो कता गइरहेछ, कतातिर गइरहेछ भन्ने कुरो सम्पूर्ण जानकारी ज्ञान हुन्छ नि त। त्यही भएर हामीले त्यो उहाँले भन्नुभएको, दाइले भन्नुभएको बाटो चाहिँ तर्फ हामी लागिरहेछौँ। चराको मिठो चिरबिराट आवाज सुन्न पाइन्छ कि बिहान बिहान कस्तो कता कता मलाई यता आएपछि यस्तो गाउँ गाउँतिर आएको जस्तो एउटा होइन, यस्तो दामी फिल लागिरहेछ क्या। अनि वरिपरिको धान होइन, अनि टक्क साइडबाट यो फोहोर पानी खलखल खल बगिरहेछ है, छुट्टै आनन्द छ क्या, एकदम क्या मजा आइरहेछ। अनि तपाईँले मैले एउटा कुरा के भन्नुभयो भन्दाखेरि, मेरो यो लङ भिडियो छ नि, यो भ्लग आफ्टर लङ टाइम धेरै समयपछि आएको क्या। अनि मैले यसरी भ्लग बनाउँछु सोचिरहेको थिएँ, तपाईँ सामु कन्टिन्युसली प्रत्येक हप्ता दुईवटा भिडियो हाल्ने भन्ने मेरो एउटा मेरो हुन्छ नि त मोटिभ हो क्या, मेरो एउटा उद्देश्य थियो हप्तामा दुईवटा भिडियो हाल्ने। तर कुनै समय अब टाइम साइम नमिल्ने कारणले अब मैले चाहिँ अब खासै आजभोलि टाइम मिलिरहेको छैन, अब पढाइलाई पनि म्यानेज गर्नु पऱ्यो। अनि सर्ट्स चाहिँ मैले रेगुलर बेसमा हालिरहेको हुन्छु सर्ट्स भिडियोहरू होइन। अनि त्यही हो, पढाइको साथसाथै भिडियोलाई पनि अगाडि लैजानु पर्यो त। त्यसैले मेरो भिडियो चाहिँ धेरै समयपछि आइरहेको छ होइन। तपाईँको सामु यसरी बोल्दा के, धेरै समयपछि तपाईँको सामु यसरी बोल्न पाउँदा निकै नै खुसी लागिरहेछ क्या। I am very delightful, I am very happy होइन, टु टक विथ you होइन, in front of camera. So त्यही भन्न चाहन्छु। केटाहरू के हो त यार? हो, सबैले माया गरिदिनु होला होइन, हामीहरूलाई सपोर्ट गरिदिनु होला। तपाईँको सपोर्ट बिना हामीले केही गर्न सक्दैनौँ क्या, हो कि नै भाइ? तपाईँले हामीले सपोर्ट गऱ्यो भने, माया गऱ्यो भने हामीले हामी भित्रैबाट एउटा मोटिभेसन पाउँछौँ क्या, केही गर्नुपर्छ भन्ने, केही गर्नुपर्छ भन्ने एउटा मोटिभेसन पाउँछौँ क्या। हेर्नु त उता उता टक्क आमाले यहाँ घाँसको बारी बोकिरहनु भएको छ। तपाईँको घर कता हो आन्टी? ए, यो केसको लागि हो घाँस? बाटो खै यार, यता यार हाम्रो आन्टीले छैन भन्नुभयो, बाटो छैन अरे। ए ल, यसो उठाइदिन्छु है आन्टीलाई। ल हुन्छ, बिस्तारै उठ्नु। ल ल, बिस्तारै गर्नु, बिस्तारै, मैले समातिरहेको छु। बस भयो, ल्याउनु, अगाडिबाट उठाइदिन्छु म, ल्याउनु हात। भाइ पछाडि लाग्छ, पछाडि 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 लाग्छ। गाह्रो भयो, गाह्रो भयो। अनि अब के गर्ने, अब यो बाटो रहन्छ, मिस्टेक चाहिँ भयो, अब के छैन। हामी चाहिँ फेरि अब यही पुलबाट जान्छौँ क्या। त्यो धेरै टाढो पुगिसक्थ्यौँ होला क्या अहिलेसम्म त हामी त। वहीँ माथिसम्म पुगिसक्थ्यौँ होला, यहाँ अहिले फेरि यता न उता भयो। टाइट हेर्नु त, यही बाटो सरासर हिँड्या भए त हाम्रो 15 मिनट 20 मिनट त लस हुन्थेन के। 15-20 मिनट लस नभए नि हामी कति हिँड्थ्यौँ होला के, होइन? केही छैन, कहिले केही गल्ती हुन्छ। अब कहिले नआएको मान्छे त होइन, कहिले नआएको मान्छे अब त्यही हो। ल, हामी चाहिँ निरन्तर गन्तव्यमा यसरी लागिरहनेछौँ। सो एभ्री वान, मेरो साथीहरू, म अहिले चाहिँ होइन मिलन चोकमा के उपस्थित भइसकेँ। हामी चाहिँ अहिले फाइनल्ली मिलन चोक पुग्यौँ। अब मिलन चोकबाट पनि अझै कति छ, अझै भाइ 1 घन्टा लाग्छ है हिँडेर जान अझै। करिब अझै हामीले 1 घन्टा हिँडेर, 1 घन्टा हिँडेर होइन बल्ल हाम्रो घरमा तातापानीतिर पुग्नेछौँ के। भर्खरै मिलन चोक पुगेका छौँ। अनि अब मिलन चोकबाट अझै 1 घन्टा हिँडेपछि बल्ल पुग्छौँ क्या हामीहरू। के हिँड्नु पऱ्यो होइन, अटोमा जाम भनेको अटोले लग्दा पनि लगिदिँदैनन् र हामीसँग मनी पनि छैन। हिँड्नु पऱ्यो नि त यो युवा अवस्थामा, कहिले हिँड्ने क्या? खुट्टा भोलि खुट्टाले काम गर्न छोडेपछि हिँड्ने र होइन अहिले हिँड्ने हो क्या। हातमा बल, खुट्टामा तागत हुँदासम्म हामीले चाहिँ जतिसक्दो हिँड्नुपर्छ क्या, होइन? त्यही हो। यहाँको यो हो नि त, यस्तो दामी दामी मौसम छ, ल, यस्तो आनन्द आइरहेको छ है। आम्मा, लोनो नि के हो यस्तो? आम्मामामा, हेर त यो। लगातार यस्तरी होइन, लगातार एक हप्तासम्म यसरी पानी पऱ्यो भने पुरा डुबान पर्छ यार। हेर्नु त यो, पुरै खेतहरू डुब्या छन् क्या, हेर्नु त यो। आम्मा, यो के हो यो? यहाँको अवस्था नाजुक छ, नाजुक। लगातार अब अविरल अविरल तरिकाले 4-5 दिन, एक हप्ता जति निरन्तर रूपमा वर्षा भएपछि धेरै ठुलो होइन नोक्सान हुनेवाला छ क्या, धेरै ठुलो। यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो यहाँ हेरेर त पानीको बहाव निकै के तीव्र गतिमा बढिरहेछ क्या यो पानीको बहाव। हेर्नु त यो, कसरी तर्ने भाइ यो? ए हेर त यो, खत्तम हुने भयो त गाइस यार। कसरी कसरी तर्ने हो यो, हेर त यो। यो कर्णाली कसरी तर्ने हो? के गर्ने भाइ भन त? हेर त, जुत्ता भिज्छ यार।
जाने भयो त।
टाइट, अब जुत्ता निकाल्नु पर्यो यार। होइन, अब चाहिँ म जुत्ता सुत्ता निकाल्नु पर्ने हुन्छ। जुत्तै भिज्छ कि यार, एक त यहाँ जुत्ता हिलो छ होइन। अब चाहिँ हामी जुत्ता सुत्ता निकालेर यो तर्छौँ कि। यो पानीले चाहिँ गर्नै गर्यो कि लगातार होइन, यसरी पानी पऱ्यो भने यहाँ ठुलो अनिष्ट हुनेवाला छ कि सुर्खेत भ्यालीमा। सुर्खेत भ्यालीमा होइन, नेपाल अधिराज्यभरि यसरी एक हप्ता 2 हप्ताभन्दा बढी पानी पऱ्यो भने डेन्जर के, ठुलो रिस्क हुनेवाला छ कि, धेरै नोक्सान हुनेवाला छ होइन। मैले देखिसकेँ यो हिजो रातभरि के निरन्तर रूपमा पानी परेको परे परेको परे यार। यो कस्तो खालको हो यो वर्षा पनि यार।
ए, के गरेर आयो तिमीहरू?
आउनु परेको छ, के गर्नु गाइस होइन। के हो त, पानी त के ठन्डा ठन्डा छ त यार।
बाइक आयो कि?
ए बाइक आयो, भाग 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 भाग। बाइक ठ्याक्क भाग भाग।
कर्णाली बहा है उधर।
सानो कर्णाली के, हामीले कर्णाली पनि के फाइनली सानो कर्णाली पनि तर्न हामी सफल भयौँ कि हामी साथीभाइहरू होइन। अब चाहिँ यहाँ जुत्ता लाउनु पर्ने हुन्छ। मेरो मित्रहरू, मेरो भाइहरू आइगरिदेऊ त। के छ, कस्तो भइरहेछ केटा हो? हिँड्न गाह्रो त भइरहेको छैन?
हाई गर्मी।
ठिक भइरहेको छ होइन? कत्रो कत्रो हिँड्ने मान्छे है तिमीहरू त है भाइहरू, फेरि कहाँ कहाँ घुम्ने मान्छे।
Not good, not bad.
ल ठिक छ, हिँड्नुपर्छ हामीले होइन। अनि तिमीहरू फेरि चट्ट लगाएर फेरि होइन, अनि हिँड्छ होला फेरि होइन, फेरि गर्लफ्रेन्ड भेट्नलाई कहाँदेखि कहाँ पुग्ने मान्छे तिमीहरू होइन। यति त के हो कि तिमीहरू लागि होइन?
कहाँदेखि कहाँ पुगिन्छ थाहै होइन।
ओके। भाइहरू, कुरा एउटा कुरा थाहा छैन है गाइस होइन, एउटा कुरो के भन्दाखेरि यिनीहरू छन् नि भाइहरू के, के गर्ने अब आफू स्टिल सिङ्गलै छु होइन, यिनीहरूलाई अस्ति होइन रङ्गै हात पक्रियौँ के होइन मोटु।
डाँडामा केटी भेट्न आयो भने गइदिन्छ।
हामी चाहिँ सधैँ घुम्न गइरहेको हुन्छौँ नि त, तपाईँले देख्नुभयो होला। एक दिन हामी यसो घुम्दै गएका थियौँ, यिनीहरूमा गोठीकाँडा गएको रहेछन् के, गोठीकाँडा गएका होइन, त हातमा हात समातेका होइन, गफसप दिइरहेका, मिठा मिठा कुराकानी दिइरहेका के। म त अचम्म भयो कि यिनीहरू सक भएन कि अहिले मैले यिनीहरू भनेर कि एक दिन यिनीहरूलाई राम्रोसँग सम्झाउँछु भन्ने नि सोच्थ्यो।
आज सम्झाइ।
अब अघि नै सम्झाइहालेँ यिनीहरूलाई, एकदम होसियार हुनु पऱ्यो है केटीहरू एकदम केटा होसियार हुनुपर्छ भाइले। केटाहरू अब यस हातमा हात समातेर होइन, मिठा मिठा गफमा गफ दिएर होइन गइरहेको हुन्छन् डेटिङ, कहिले होइन काङ्ग्री बिहार जङ्गल, कहिले बुलबुले पार्क, कहिले गिरी पार्क। दिन छ दिन, दिन आइरहेको छ कि अब हाम्रो दिनै आएन गाइस, के गर्ने होइन। ल है केटा, फेरि मैले भने जस्तो नगर्नु, एकदम होसियार। This is a teenage होइन, टेनमा होइन, टेनमा पढ्नेले अति हुन्छ नि, एउटा भित्रैबाट डेन्जर हर्मोन पलाएर आउँछ क्या केटा। बिवार है, बिवार, सचेत हुनु फेरि, बी केयरफुल, बिवार होइन। त्यही हो होइन, त्यही भन्न चाहन्छु भाइलाई मैले भन्ने कुरा भनिसकेँ। तर चाहिँ एकदम के म त सक भयो कि यस्तो डेन्जर रहेछ नि भाइहरू होइन, यस्तो सक भयो म चाहिँ होइन। आम्मामा के गर्ने हामी अब, म चाहिँ स्टिल सिङ्गल परेँ। अब के गर्ने, सबै मिङ्गलको ग्रुप हो क्या, मिङ्गलको ग्रुपमा चाहिँ एउटा सिङ्गल भेटियो म हो क्या त्यो फेरि। किनभने आजकलको जमानामा फेरि सबै मिङ्गल हुन्छन् क्या, हातमा हात समाएर होइन, एउटा छुट्टै कल्पनाको संसार बुनिरहेको हुन्छन् क्या, कल्पनाको संसार विपनाको संसारमा रमाइरहेको हुन्छन् पुरै होइन, मिठा मिठा बात गरेर पुरा है। यहाँ लेखेको हुनु पऱ्यो है साथी, हो कि नै? कोही तकदिरमा भेटिन्छ, कोही तस्बिरमा भेटिन्छ नि साथी। तस्बिरमा भेटेर हुन्न कि तकदिरमा पनि भेटिनु पऱ्यो कि गाइस होइन। त्यसरी मेरो तकदिरमा पनि भेटियोस् भन्ने म आशा राखिरहेको छु है। त्यही भन्दै मेरो भिडियो अहिले चाहिँ यहीँ समाप्त गर्छु। अनि हाम्रो कुराकानी चाहिँ यसरी नै निरन्तर रूपमा हामी चाहिँ कुरा गर्दै रमाइलो गर्दै अघि बढिरहेछौँ। भिडियोमा यसरी जोडिरहनु होला है त। छिटो भाइ यार, छिटो हुनुपर्छ यार। तिलपुरमा होइन हामी साथीभाइहरू हिँडिरहेछौँ। त्यही हो आजको यात्रा यो रमाइलो भयो होइन मोटु। घामसाम लागेन के, घामसाम लाग्यो भने त अति गर्मी हुन्थ्यो, तर मौसम चाहिँ एकदम शीतल थियो, पानी सानी परिरहेको छ। तर पानीले चाहिँ अति गर्यो के, यस्तो परिरहेको छ। यसचोटिको दसैँ पनि यति नरमाइलो होला जस्तो छ, यति नरमाइलो होला जस्तो छ है। अनि पहिला दसैँको टाइममा है कस्तो घामसाम लाग्ने रमाइलो हुने थियो क्या, तर अहिले दसैँको बेला चाहिँ रमाइलो हुन जस्तो छ है मोटु।
अँ यार।
पानी पऱ्यो भने त के रमाइलो हो के, दसैँमा पानी पर्दैन रमाइलो हुन्न के, यस्तै पानी पर्ने हो भने त के रमाइलो के, पुरा हिलै हिलो है जताततै है। नेपालको अवस्था नाजुक छ के यार, यो साला चोरहरूले है आफ्नो पेट भर्न ठिकै छ हेर्नु, यो खाल्टाकुल्टी भर्न ठिक छैन कि चोरहरूलाई, माछाले चोरहरूलाई खाल्टाखुल्टी भरौँ होइन भन्ने छैन, आफ्नो पेट भरौँ मात्रै छ। सर्वसाधारणलाई दुःख दिन जन्मेका यिनीहरूलाई सालेहरूलाई जन्माएर ड्याङ्की ड्याङ बन्दुक ठोक्नु होइन।
भुँडीमा आज
हेर त यो कत्रो खाल्टा छ कि कत्रो केयरलेस छ यो, के हो यो?
तरिका भएन।
तरिका भएन क्या। स्थानीय तहदेखि नै यहाँ भ्रष्टाचार भइरहेछ भनेपछि यहाँ कहाँबाट देशको उन्नति हुन्छ, कहाँबाट प्रगति हुन्छ होइन? यहाँ मात्र, यो यहाँको मात्रै समस्या होइन, होल नेपाल अधिराज्यभरि समस्या हो क्या। तर पनि बालेन जस्तो मान्छेहरूले चाहिँ होइन, देशमा बालेन जस्ता होइन एकदम देशप्रेमी, देशभक्ति होइन, एउटा लिडर हाम्रो देशलाई खाँचो छ कि, एकदमै खाँचो छ क्या होइन। हेर्नु त यस्तो बाटो हेरेपछि मेरो मन च्वास्सै हुन्छ क्या। हेर त हामी सर्वसाधारणलाई दुःख दिन जन्मेकाहरू क्या। सो साथीहरू होइन, हामीले हिँड्दा हिँड्दै होइन शिव मन्दिर पनि पार गऱ्यौँ र शिव मन्दिर पार गर्दा गर्दै पनि क्या हामी ग्रिनल्यान्ड स्कुल नजिकै पुगिसक्यौँ क्या पछाडि होइन। यस्तो थाक लागिरहेको थियो कि, यस्तो थाक लागिरहेको थियो कि हिँड्दा हिँड्दै होइन पानीको प्यासी भइरहेको थियौँ कि। त्यही क्रममा होइन चट्ट लाएर होइन बोरिङको चिसो पानी भेटियो क्या होइन। अब यहाँको पानी पिएर क्या हामी चाहिँ आफ्नो गन्तव्यतर्फ आफ्नो घरतिर लाग्छौँ होइन। गेम कि गेम खाने हो भात होइन, त्यसपछि भात सात खाएर मस्त सुत्ने हो क्या। रातभरि नसुतेर क्या आँखा यस्तो झुल्याएन, यस्तो झुल्याएन होइन, रातभरि नसुतेर क्या मेरो पुरै रातभरि कुर्नुपर्ने होइन। त्यहाँ गएर मजाले सुत्ने कुरो पनि भएन होइन, कुर्न आएको कुर्नु पऱ्यो होइन। त्यही हो। अब पानी सानी पिउँछु म होइन।
हामी ग्रिनल्यान्ड स्कुल नजिक आयौँ है केटा। 3 बजे सुत्न सुतेको होइन, एकै घन्टा सुतेको। आम्माम, एक घन्टा त्यो 3 बजीदेखि 4 बजीको निन्द्रा यति मिठो हुँदो रहेछ कि, यति मिठो हुँदो रहेछ कि है। पुरा पानी परिरहेको बाहिर है, पानी झमझम झमझम परिरहेको। हामी अल्ल चौरमा होइन, त्यो झ्यालमा सर होइन, यस्तो हावा लागिरहेको, हामी सुतिरहेको है।
त्यता होइन क्या?
ल ल ल मोटे।
ग्रिनल्यान्डको रोड चाहिँ एउटै रोड छ।
जम्मै आउने यही बाटो हिँड्नु।
हिँड्न के त्यो माथि पनि त यहाँ पर।
ए छ कि हामी सर्कल छ दाइ सिधै।
आऊ के आऊ। ए भाइहरू पनि भने मान्नुपर्छ यार, मान्नु पर्छ भाइहरू भने। के हो यो संरचना भइरहेको रहेछ पुरा होइन। हामी चाहिँ अहिले ग्रिनल्यान्ड स्कुलमा पुगिसक्यौँ। यस्तै छ ग्रिनल्यान्ड। ग्रिनल्यान्डको मलाई ग्रिनल्यान्ड जस्तो लागेन क्या, अहिले गोबरल्यान्ड जस्तो लाग्यो। गोबरल्यान्ड, गोबरल्यान्ड होइन, त्यही हो।
हजुरको लागि म ताली बजाउँछु।
अहिले यहाँ यो स्कुलमा चाहिँ भवनहरू संरचना भइरहेको रहेछ, कन्स्ट्रक्सनको काम भइरहेको रहेछ क्या। हामी त्यसरी पनि भन्नु हुँदैन थियो, तर त्यही पनि अब हाम्रो मनमा जे आयो त्यो भनिहाल्ने हो क्या, आनन्द हो क्या मिल्छ हो कि नै भाइहरू?
आइहाल्यो। हजुरले सुन्दै हाल्छु म।
ग्रिनल्यान्ड पढायो कि नै तिमीहरू भाइ?
नै परेन।
हामी कहाँ ग्रिनल्यान्ड पढ्छौँ र होइन, हामी त फेरि एचएमबिएसमा पढ्छौँ के। सो साथीहरू होइन, हामी चाहिँ फाइनल्ली चाहिँ हामी हाम्रो घर पुग्न सफल भए।
टन्नै जान्छ होइन।
म चाहिँ घर पुगिसकेँ, अनि मेरो भाइहरू पनि अब पुग्छन् बिस्तारै होइन। अब चाहिँ हामी हाम्रो घरभित्र छिर्न गइरहेका छौँ है मोटे। यहाँ फाइनल पुगिसक्यौँ हामी घरमा होइन साथीभाइहरू। अब चाहिँ सो साथीहरू होइन, अब चाहिँ म बिदा हुन्छु। Please don't forget to subscribe on my YouTube channel. Do like and subscribe, share on my video है। ल, बाई एभ्रिवान।